एभ्रिवान, हामी चाहिँ आज रसुवा भन्ने ठाउँतिर जाँदैछौँ। नुवाकोट रसुवा बोर्डर भनौँ न, बोर्डर साइडतिर जाने क्रममा चाहिँ यहाँ एसईई दिएको विद्यार्थीहरूसँग चाहिँ हल्का भेटघाट गर्दैछौँ। उनीहरू पनि घर फर्किँदै रहेछन्, हामीलाई पनि बाटो त्यही पर्ने हो। जाँदैछौँ हामी चाहिँ बसमा सरर। माथिबाट चाहिँ बाइक लिएर जाने होला। यिनीहरूको पनि छ नदी।
भयो गाइस, भयो। हाई। कस्तो गाला? वाउ, कति प्रिटी देखेको। अरे सर, प्याच समात्ने हो नि त। होइन त गाइस, अफ कसरी गर्ने? हजुर?
देखान, खतम देख्ने उता देखान।
गाइस, हामी चाहिँ भर्खर एक्जाम दिएर आएको होइन। That's it. आजको एक्जाम चाहिँ बब्बाल भएको छ। अब अफ कसरी गर्ने रे फेरि बिर्सेँ।
सोसल त राम्रो भयो।
यदि यति लेखिदिनु म कसम भनेमा म पढ्दैन पढ्दैन लेखेर त्यस्तो किताबमा त मसँग किताबै थिएन। मेन मेन पोइन्ट चाहिँ यति आउनुपर्छ, एक दुईवटा मेन मेन पोइन्ट चाहिँ आउनुपर्छ है, आउँछ।
ए, बाइकै दिँदैन त हामीलाई त।
हामी नियर the destination छौँ अन्त। झ्याक्नी भन्थ्यो एउटाले। ए मुजी, बाटो छैन क्या यहाँबाट?
होइन त। बाटो त छ हो। हो कि होइन भन्ने कुरो हो। ए, बाटोको भन नि।
बोल्दै बोल्दै।
हाँ?
बोल्दै भनौँ।
ल गाइज, हामी चाहिँ अब यता रसुवाको खोलामा आज हामी पौडी खेल्न आउँदैछौँ। हेर्नुहोस्, बाटो यस्तो डेन्जर छ है, ओह्रालो भिर, गाडीहरू नचल्ने रहेछ यसमा। यस्तो डेन्जर छ होइन ठाउँ। यो त अझै सामान्य हो, माथि माथिबाट त झन् डेन्जर थियो।
कुद्न भ्याइँदैन। यस्तोमा बस्दै सामान कहाँबाट आउने?
त्यही भनेर त नि झन् कसरी आउँछ यहाँको लागि सामान, त्यही मैले नि सोचिरहेको छु क्या। यस्तो गाउँ छ, यस्तो बाक्लो गाउँ छ क्या फेरि।
गाडी त अरूको नै आउँदो रहेछ। यहाँबाट हो?
होइन, होइन। अच्छा।
अच्छा, बाटो छैन क्या?
हामी अर्कै बाटो आयो क्या हो?
डर लाग्यो, my lord.
दुईजना जान सक्ने अवस्था छैन।
बाटोले फक हान्थ्यो गाइज, कहाँ हो कहाँ आइपुग्यो हामी त। एक्सट्रिम अफरोडको नि लेभल 100 रहेछ नि यो बाटो त। यहाँ त अब हिँड्नलाई अफरोड भइसक्यो, बाइक चाहिँ अब चान्सै छैन गाइज। वान मिस भइन्छ। यहाँबाट चाहिँ हामी अलिक तल पनि जानुपर्छ, पहिरो गएर बाटो बन्द भएछ, नत्र बाइक त जान्थ्यो अरे। उता पनि नसकिने रहेछ, बाइक हाल्नु नै ढुकढुक ढुकढुक हो। यस्तो नि, यस्तो त हुन्थेन बाइक हाल्दा नि। भनेपछि त you guys can expect के बाटो चाहिँ कुन लेभलको डरलाग्दो छ भन्ने। तर बाइक लिएर हिँडेको रमाइलो मजाको क्षण भनेको यस्तै हो।
हामी चाहिँ 3-4 जना आएको छौँ के अरे, एउटा होन्डा साइन चाहिँ तलैसम्म ल्याउनु भएछ दाइले। अब मैले चाहिँ अलिक खुट्टाले भेट्न गाह्रो भयो, सो अलि माथि नै छोडिदिएर आएको छु। त्यहाँसम्म नि एक दुई ठाउँ त झरेर डोरा ल्याएको छु, आफै कन्फिडेन्स नभएर। त्यो लेभलको छ बाटो। अब यता त यस्तो त ल्याइन्छ गुरुङ गुरुङ, यो त नर्मल भइहाल्यो। उताको त अब एक्सट्रिमै छ भनेपछि अब आफै बुझ्नु न। गमुना गमुना हाल्ने कुरो नि भएन, माया लाग्छ बाइकको। खास यहाँ आउनुको कारण चाहिँ हामी अब बिहानको मर्निङ सिफ्ट भ्याइयो, अब डे नाइट हाम्रो आज काम छैन। सो अब यहाँ खोला छ अरे, खोलामा पौडी खेल्न माछा मार्न मिल्छ इधर उधर भनेको थियो के अरे, that's why we here. अनि त्यसपछि यहाँको अगाडिको भिर एक्सट्रिम छ, extreme dangerous. Hidden gems of Nepal यो पनि, यो सायद होइन यो रसुवै हो। यो ठ्याक्कै यो पारी देखिएको डाँडा चाहिँ यो खोलाबाट उता पारिपट्टि चाहिँ रसुवै हो। रसुवाबाट चाइना चाहिँ वाकिङ डिस्टेन्सकै, के भन्छ, वाकिङ डिस्टेन्समै छ रसुवा। ओ अस्ति सुन ल्याउने ठाउँ पनि यतैबाट हो। चाहिँ के अरे सुन होइन, 25 करोड समात्यो त अस्ति। त्यो चाहिँ उतै पारिपट्टि डाँडोबाट एबभ the hills उतै लानलाई होला सायद, लानलाई भने जस्तो होला। यो बाटो चाहिँ आउने होइन खास, बाटो चाहिँ अर्को बाटो हो। अब यो बाटो पहिरो नगयो भने नि ल्याउन चाहिँ, बाइक ल्याउन चाहिँ खै मेरो चाहिँ यही अलि आँटले धानेन। अब बाटो भए भए चाहिँ जिन तिन समाउँदै ठेल्दै समाउँदै धान्दै झर्दै ल्याउनु पर्थ्यो होला। आइयो गाइज, अब 2 मिनटको वाकिङ डिस्टेन्स यहाँबाट। गर्मीले सनस्क्रिन लगायो भने केही काम लाग्यो, यस्तो भयो अनुहार। फक। छौँ हामी 4जना अहिलेलाई, एकजना आउँदै हुनुहुन्छ। ओहो हाम्रो यस्तै छ अहिले गाउँघरको बाटो। म बाटो देखाइन्छु तपाईँलाई भने। यस्तो बाटो हिँडेर झर्नुपर्छ। सधैँ आउने ठाउँ त होइन, तर एकचोटि आइसकेपछि एउटा मेमोरी भन्ने चिज बस्छ मान्छेको लाइफमा, नयाँ ठाउँको एक्सपिरियन्स हुन्छ। किनभने हामी चाहिँ पनि टुरिज्म एरिया प्रमोट गर्ने देशमा बसेको छौँ, टुरिस्टहरूलाई मनपर्ने, किनभने अब नयाँ चिज हुन्छ उनीहरूको लागि पनि, हामीलाई नयाँ भइसक्यो यस्तो चिजहरू त अब टुरिस्टलाई नयाँ हुन्छ। कति छ झुलुङ्गे पुल, ब्युटिफुल झुलुङ्गे पुल। ओहो तिमी मान्छे अगाडि गएपछि म चाहिँ यहाँ सब खिचौँ भनेर पछाडि बसेको के अरे। यहाँ आवाज सुन्नु न, खोलाको आवाज यस्तो मिठो सुनिन्छ नि। वाउ वाउ के वाउ, लभली वाउ। यहाँ चाहिँ हामी तलबाट जाने हो। ए सिनेमा बाबा, that's why Nepal is Nepal के। नेपाललाई मान्छेले छुन नसक्नु कारण यही हो कि we are surrounded by natural beauties होइन। अनि यहाँ अब यस्तो ठाउँमा हुर्केको मान्छेहरू, त्यो मान्छेको जोस, भरोसा अनि आँट त्यही अनुसार बलियो हुन्छ। नेपाललाई तोड्न नसकेको कारण त्यही हो, कसैले पनि आएर अहिलेसम्म आफ्नो के भन्छ अन्डरमा राख्न नसकेको कारण त्यही हो। यस्तो ठाउँमा हुर्केको मान्छेहरू आफै इमेजिन गर्नु न, कुन लेभलको आँट बोकेर हिँडेको हुन्छ। यो त हामीले त अब हामी त यतातिर नहिँडेको भएर हो, नत्र यो बाटो त मान्छेले रासन बोकेर आउँछन् ल, भारी। भारी बोकेर आउनु त ज्यान धराप हुन्छ।
मान्छेको रेगुलर वे अफ लिभिङै हो यो, यहाँ सामान बोक्ने, आउने, चलाउने। किनभने माथिसम्म माथिबाट देखाउँदा पनि एउटा ठाउँमा चाहिँ पसलहरू कसैले भेटेको छैन। बालुवा खाने टिप्परहरू हिँड्छ होला सायद। ल सुरु भयो, अब नुहाइधुवाइ गरेर फर्किन पर्छ। ओइ सेक्सी बोय, कपाल काट्दै सेक्सी देखिन्छ नि त मलाई। पछाडि चाहिँ हाम्रो माछा मार्ने कार्यक्रम हुँदैछ पछाडि दाइहरू। रेसुवा भन्ने ठाउँ, Sexy boy in the river.